आज एक औपचारिक कार्यक्रमको साथमा नेपाली साहित्यकी विश्व प्रसिद्ध हस्ती पारिजातको जन्म जयन्ती उनैको जन्मथलो दार्जिलिङको लिङिया चियाबारीमा पालन गरियो। स्थानीय पारिजात स्मारक कल्याण समितिको आयोजनामा आयोजित समारोहमा लिङिया चियाबारी अन्तर्गतका सबै समाज संघ संस्थाका प्रतिनिधिवर्ग, विद्यार्थी, शिक्षक शिक्षिका, साधारण सदस्यसँगै साहित्य हस्तीहरूको विशेष उपस्थिति रहेको थियो। भूतपूर्व शिक्षक दुर्गाकुमार प्रधानको अध्यक्षतामा आयोजित कार्यक्रमलाई पारिजात स्मारक कल्याण समितिका मूल सचिव नरेन्द्र प्रधानले सञ्चालन गरे भने स्वागत वक्तव्य समितिका अध्यक्ष सरस्वती गुरुङले राखिन्। कार्यक्रममा पारिजात बारेमा छोटो जानकारी निमेश नेम्बाङले गराउँदै आफूहरूलाई पारिजातको जन्मथलोवासी भन्न पाउनुमा गर्व महसुस हुने बताए। स्मरण रहोस्, पारिजात विष्णु कुमारी वाइबा 1937 सालमा जन्मेकी थिइन् भने नेपाली साहित्यकी एक अत्यन्त प्रतिभाशाली र सशक्त लेखिका हुन्, जसले शिरीषको फूल जस्ता कालजयी उपन्यासका माध्यमबाट अस्तित्ववाद र प्रगतिवादलाई नेपाली साहित्यमा स्थापित गरिन्। दार्जिलिङको लिङियामा जन्मेकी उनले आजीवन कलम चलाइन्, जसको कारण उनले विक्रम सम्वत 2020 सालमा ख्याति प्राप्त मदन पुरस्कार लगायतले सम्मानित भएकी थिइन्।
यो कुरा भन्नुपर्छ। समय धेरै बितेर गएकोले गर्दाखेरि तपाईँहरूप्रति म लामो भन्न चाहदिनँ। पारिजात विषय लिएर, उहाँको साहित्यको विषय लिएर तपाईँहरूले हाम्रा भाइहरूबाट धेरै धेरै जानकारी पाइसक्नु भएको छ। यो विषयलाई घरिघरि दोहोऱ्याउँदा अलिक मजा पनि लाग्दैन है, ठिक पनि हुन्न। र मेरो अनुभव चाहिँ के थियो भने हाम्रा पारिजात 90 वर्ष पुगिसक्दासम्म पनि हामीले चिनेनौँ, हामीले जानेनौँ उहाँ को हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो, उहाँ लिङियामा जन्मिनु भएको थियो कि या कहीँ जन्मिनु भएको थियो कि, उहाँ 90 वर्षको उमेर पुग्दासम्म पनि हामीलाई केही जानकारी थिएन। तर आज पारिजात कल्याण समिति गठन भए पश्चात तपाईँ हाम्रोमा पारिजातको परिचयहरू बढ्दै जाँदैछ र मेरो तर्फबाट पारिजात कल्याण समितिलाई हृदयबाट नै धेरै।
आज पारिजात विषय लिएर तपाईँहरूले जति जे बुझ्नुभयो अनि त्यसलाई सबैले सहयोग गर्नुपर्छ भन्ने कुराहरू भयो र सहयोग गर्नुपर्छ भन्ने कुरा भएपछि अब आज एउटा हामीले के गर्नु, हाम्रो जिम्मेवारी चाहिँ आयो भनेदेखि अहिले हाम्रो अर्पणले भनेको थियो, पहिला त मान्छेलाई सचेत गराउनुपर्छ। त्यो सचेत छ भने पो अघि अहिले यहाँ उहाँले भने जस्तो यो मास पिटिसन भन्दा सबैको मास पिटिसन के हो, के गरेर के हुन्छ, त्यस्तो भन्ने मान्छे छ भने त त्यो सहयोग पनि पुग्दैन। त्यसले गर्दाखेरि अघि अर्पणजीले जो भन्नुभयो, पहिला मान्छेलाई एकदम सचेत गराउने, यो यस्तो कुरो हो, यस्तो हो, यस्तो हो, र हामीले यस्तो गर्नुपर्छ भनेर चाहिँ त्यो पारिजात विषय लिएर चाहिँ सचेत गराउने, माने सचेत गराउनुपर्छ हामी सबैले आफ्नो व्यक्तिगत टाइममा होस्, के हो, कसरी होस् है। त्यो चाहिँ एउटा हाम्रो जिम्मेवारी भनेर अब हामी सुनेर गयौँ। तपाईँको को मौका हुन्छ, पारिजात विषय लिएर बुझाउने एउटा जिम्मेवारी हाम्रो रहन्छ।